गाउँको छेउमा एउटा जङ्गल थियो। जङ्गलको छेउमा एउटा घर। त्यहाँ एउटा कुकुर र एउटा गधा बस्थे। कुकुर भने दिनभर गाउँ डुल्ने गर्थ्यो। गधा त इमान्दार थियो, मालिकलाई काम सघाउने गर्थ्यो र गाउँ डुल्न पनि जाँदैन थियो। एक रातको घटना हो। कुकुर भतुवा लाग्न गाउँ डुल्न गएको थियो। अचानक त्यो घरमा चोर पसेछ। कुकुर थिएन। मालिक भित्र मस्त सुतेको थियो। गधाले त्यो सबै देख्छ। गधा चिन्तामा पर्छ। पक्कै यो चोरले मालिकको सम्पत्ति चोर्नेछ। कुकुर भए भुकेर मालिकलाई उठाइदिने थियो। यही बेला गाउँ डुल्न गएको छ। उसले केही बेर विचार गरेर ऊ कुकुर जस्तै कराउन थाल्छ। उसको अनौठो आवाजले मालिक उठ्न त उठ्छ। मालिकले के पुगेन यसलाई भन्दै भतभताउँदै गधाको छेउमा पुग्छ। त्यो चोर मान्छे देखेर छेउमा लुकिरहेको थियो। गधा भने एकोहोरो कराइरहेको थियो। दिनभरि काम गरेर गलेको मालिक गधाको आवाज सुनेर सुत्नै सक्दैन। गधा कराएको कराइ थियो। कराएको अति भएपछि मालिक बाहिर निस्केर गधालाई दुई बाँस बजाएपछि गधा चुप्प लाग्छ। चोर पनि चोर्न पाउँदैन र बाटो लाग्छ। गधा शान्त थियो। मालिक सुतिसकेको थियो। रातभरि गाउँ डुलेर भतुवा कुकुर घर फर्किन्छ। गधाको छेउमा के बसेको थियो? कहाँ मरेको थिइस् यति बेला आउँछस्? तैँले गर्दा मैले नराम्ररी कुटाइ खाएँ। के भयो भन्दै कुकुरले सोध्छ। आज मैले तेरो काम गर्न खोजेको उल्टै कुटाइ खाएँ। गधाले अघि घटेको घटना सबै वृत्तान्त सुनाउँछ। कुकुरले ध्यानपूर्वक सबै कुरा सुन्छ। जसको जे काम हो उसले त्यही गर्नुपर्छ। आफ्नो दखल नभएको काम गर्नु हुँदैन, न त यसै गरी कुटाइ खाइन्छ। तेरो काम भारी बोक्ने हो त भारी बोक, मेरो काम नगर। आफ्नो दखल नभएको काम गर्नु हुँदैन, न त यसरी कुटाइ खाइन्छ, झन्डै मरिनस्। यो कथाले हामीलाई के सिकाउँछ त? हामी सबैजना केही न केही काम गरिरहेका हुन्छौँ। सबैको आफ्नो जिम्मेवारी छ। हामी काम गर्दा गर्दा त्यो काममा पोख्त भइसकेका हुन्छौँ, तरिका जानिसकेका हुन्छौँ, त्यही अनुसार सिप र हतियार तयारी गरिरहेका हुन्छौँ। त्यसैले त्यो काम राम्ररी गर्न सकिन्छ। बाटो भएर नजानेको अर्काको काम गर्न खोजियो भने गधा जस्तै कुटाइ खाइन्छ। कुटाइ नै नखाए पनि कुटाइको अर्को रूप हुन सक्छ। आफ्नो काम गरौँ, नजानेको काम नगरौँ र काम इमान्दारीका साथ गरौँ। यो कथाले यही सिकायो। हस् त, अर्को कथामा भेटौँला। धन्यवाद।